नमस्कार साथीहरू, आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजामती कर्मचारीहरूको आधारभूत तलब 10%ले, प्रोत्साहन भत्ता 10%ले, समग्रमा 21%ले बढाएको घोषणा गरेसँगै सम्पूर्ण तहका निजामती कर्मचारीको तलब वृद्धि हुने भएको छ। आउनुहोस् जानौँ कुन पदको कर्मचारीको तलब कति पुग्यो भन्ने बारेमा। सुरुमा कुरा गरौँ मुख्य सचिवको। नेपाल सरकारको मुख्य सचिवको तलब भनेको हालको आधारभूत तलब भनेको चाहिँ यो 77,211 रुपियाँ थियो। बढेको तलब भनेको 10%ले वृद्धि हुँदा भनेको 7,721 भएको छ। त्यसपछि बढेको आधारभूत तलब भनेको बढेपछिको आधारभूत तलब भनेको 84,932 भएको छ। त्यसै गरी प्रोत्साहन भत्ता भनेको 8,493, यो 84,932 को 10% भनेको 8,493 भएको छ र यो 8,493 मा महँगी भत्ता 5,000 जोड्दा जम्मा तलब भएको छ 98,425 रुपियाँ। 98,425 रुपियाँ भनेको नेपाल सरकारको मुख्य सचिवको अब यो साउनपछि हुने तलब भएको छ। त्यसै गरी सचिवको हेर्ने भने सचिवमा भनेको हालको आधारभूत तलब भनेको 72,082 थियो। यसमा बढेको तलब भनेको 7,208 बढेको छ र बढेपछिको आधारभूत तलब भनेको 79,290 हुनेछ। यो 79,290मा भनेको प्रोत्साहन भत्ता 7,929 हुनेछ र यसको महँगी भत्ता 5,000 गर्दाखेरि समग्रमा जम्मा तलब भनेको 92,219 हुनेछ। त्यसै गरी भनेको अर्को छ सहसचिवको। सहसचिवको हालको आधारभूत तलब भनेको 56,787 छ र त्यसमा बढेको तलब भनेको रु 5,678 रहेको छ र बढेपछिको आधारभूत तलब भनेको 62,465 हुनेछ र प्रोत्साहन भत्ता र महँगी भत्ता जोड्दाखेरि जम्मा तलब हुनेछ 73,712 रुपियाँ। त्यसै गरी उपसचिवको हेर्ने भने उपसचिवमा भनेको हालको आधारभूत तलब 48,737 रुपियाँ छ। यसमा बढेको तलब भनेको 4,873 रुपियाँ बढेको छ र बढेपछिको आधारभूत तलब भनेको 53,610 रुपियाँ हुनेछ। त्यसमा प्रोत्साहन भत्ता 5,361 र महँगी भत्ता 5,000 जोड्दा उपसचिवको जम्मा तलब हुनेछ 63,971 रुपियाँ। यो महँगी भत्ता चाहिँ सबैको 5,000 नै हो, निजामती कर्मचारीभरिको सबैको के हो त 5,000 नै हो। त्यसै गरी अब जाउँ अधिकृतमा। अधिकृतमा भनेको हालको आधारभूत तलब 43,689 रुपियाँ छ। यसमा बढेको तलब भनेको 4,368 रुपियाँ चाहिँ बढेको छ र यसमा बढेपछिको आधारभूत तलब भनेको रु 48,057 रुपियाँ भएको छ। त्यसै गरी प्रोत्साहन भत्ता 4,805 र महँगी भत्ता 5,000 जोड्दा जम्मा तलब हुन हुन्छ 57,862 रुपियाँ। त्यसै गरी जाउँ नायब सुब्बाको। नायब सुब्बाको हेर्ने भने नायब सुब्बाको हालको आधारभूत तलब भनेको 34,730 रुपियाँ छ र यसमा बढेको तलब भनेको 3,473 रुपियाँ बढेको छ र बढेपछिको आधारभूत तलब भनेको 38,203 रुपियाँ हुनेछ। यसमा प्रोत्साहन भत्ता 3,820 रुपियाँ, 3,820 रुपियाँ यो प्रोत्साहन भत्ता पाउनेछ र त्यसै गरी महँगी भत्ता 5,000 जोड्दा जम्मा सबै टोटल नायब सुब्बाको जम्मा तलब भनेको 47,023 रुपियाँ चाहिँ हुन आउनेछ। यो चाहिँ सबै नायब सुब्बाले चाहिँ पाउने तलब हो। त्यसै गरी खरिदारको हेरौँ। खरिदारमा भनेको चाहिँ हालको आधारभूत तलब भनेको 32,902 रुपियाँ छ। यो 32,902 रुपियाँमा 3,290 रुपियाँ चाहिँ बढेको छ, तलब बढेको छ। यसको 10% गर्दा चाहिँ कति हुन्छ त भन्दाखेरि 3,290 हुन्छ। यो 3,290 पछिको यो तलब बढेपछिको भनेको 36,192 रुपियाँ हुन्छ। 36,192 को 10% प्रोत्साहन भत्ता हुँदा 3,619 हुन्छ। यो 3,619 मा चाहिँ र महँगी भत्ता एड हुँदा चाहिँ यसमा जम्मा तलब भनेको खरिदारको अब आउँदो साउनदेखि भनेको 44,811 रुपियाँ हुन आउँछ। त्यसै गरी अर्को भनेको सहायक कर्मचारी, जति पनि अरू बाँकी रहेका सहायक कर्मचारीहरूको छ उहाँहरूको तलब भनेको हालको आधारभूत तलब भनेको 27,611 रुपियाँ छ। यसमा बढेको तलब भनेको छ 2,761 रुपियाँ बढेको छ र बढेपछिको आधारभूत तलब भनेको कति हुन्छ त 30,372 रुपियाँ हुन्छ बढेपछिको आधारभूत तलब। यो चाहिँ के हो त समग्र तलब मात्र होइन, यो 30,372 रुपियाँ तलब हुन्छ र यसमा प्रोत्साहन भत्ताहरू 3037 पाउनेछ र महँगी भत्ता 5000 एड हुँदाखेरि जम्मा सहायक कर्मचारीको जम्मा तलब भनेको 38,409 रुपियाँ हुनेछ। साथीहरू, अब यहाँ चाहिँ सबै नेपाल सरकारको मुख्य सचिवदेखि लिएर सहायक पदसम्मको सबैको तलब वृद्धि भएको छ। त्यसैले अब यो तलबमा चाहिँ आउँदो साउन 1 गतेदेखि चाहिँ यो बढे अनुसारको तलब पाउनुहुनेछ। साथीहरू, आजको लागि यति नै। हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।